Game, well played केटा हो, वेल प्लेड प्रति जीसी, वेल प्लेड केटा हो। ह्यासट्याग प्रति जीसी लगाइदेऊ एभ्रीबडी, किनभने आज यतापट्टि छ भने राजाको राजतन्त्रको इन्ड भएको छ। तर ओभरअल हेर्नुहुन्छ भने well played bro, well played. Biratnagar किङ्सले लास्टसम्म पनि आफ्नो हार मानेन, हार स्वीकारेन। Biratnagar Kings OP in the chat bro. भाइ एकदम धेरै नै बवाल गेम भएको थियो। यस्तो बवाल गेम, यस्तो इन्ट्रेस्टिङ गेम नि मैले अहिलेसम्म देखेको छैन केटा। मर्चेन्दी, लेङ्दी र यतापट्टि हुन्छ भने प्रतीश जीसी लास्टसम्म पनि यतापट्टि हुन्छ भने आफ्नो बेस्ट दिन खोजिरहेको थिए। मतलब एटलिस्ट विराटनगर किङ्सले चाहिँ यो सिजनको लोएस्ट टार्गेट चाहिँ बनाएन ब्रो। विराटनगर किङ्स चाहिँ यसपालिको गाइस लोएस्ट उस भएन। तर हेर्नुहुन्छ भने केटा हो, यहाँनिर आज एउटा रेकर्ड बनेको छ केटा हो कि यसपालिको मतलब सिजन 2 को पहिलो र यतापट्टि हेर्नुहुन्छ भने र पहिलो र एक मात्र सिजन 2 को पहिलो र एक मात्र यतापट्टि हेर्नुहुन्छ भने 5 wicket haul, 5 freaking wicket haul for Ranjit Kumar केटा हो यार। भाइ रञ्जित कुमारको लागि सबैजनाले ह्यासट्याग रञ्जित कुमार लगाइदियो केटा हो। Ranjit Kumar is just like fire bro यार। प्रतीश जीसी डिजर्भ गर्छ बे नेसनल टिममा पर्नको लागि, प्रतीश जीसी नेसनल टिममा पर्नको लागि डिजर्भ गर्छ भन्दा भन्दै यतापट्टि हेर्नुहुन्छ भने आज तहल्का पिटेको बलर भाइ यो सिजन 2मा अहिलेसम्म इभन सन्दीपले पनि 5 विकेट हल लिएको छैन bro. Ranjit Kumar bro, this little kid, यो मुला भाइले लियो बे भाइ, क्रेजीवाला 5 wicket haul bro, crazy bro, crazy. गैडा भाइ, गैडा भाइ, भाइ मतलब एउटा मान्छे भाइ विराटनगर किङ्सको विनिङ स्ट्रिक मात्र टुटेको छैन, आज विराटनगर किङ्सको घमण्ड टुटेको छ भाइ। विराटनगर किङ्सले भाइ जलाएको भाइ त्यो पुरा खरानी, मतलब काठमाडौँलाई खरानी बनायो, जनकपुरलाई खरानी बनायो, पोखरालाई खरानी बनायो र भाइ गैडालाई भाइ पिन्जरामा राखेको छ भनेर सुनेपछि भाइ नेपाल पुलिसले आएर केटा हो गैडालाई निकालेको मात्र छैन केटा हो, गैडाले आफ्नो बदला लिएको छ। पिन्जरामा राखेको किन भाइ भनेर बदला लिएको छ भाइ गैडाले। गैडा उग्र भएको छ, चितवनको गैडा उग्र भएको छ, चितवनको गैडा उग्र भएको छ र चितवनको गैडालाई रविको सपोर्ट छ केटा, रवि बोपारा not Rabi Lamichhane भाइ। क्रेजी गेम भाइ, गैडालाई भाइ पिंजरामा राख्नु कानुनी रूपमा अपराध हो, राजाले गरे पनि अपराधै हो भाइ। आज पुष्टि भएको छ, राजतन्त्र ढलेको छ ब्रो, दोस्रो राजतन्त्र ढलेको दिन ब्रो आज केटा हो, दोस्रो राजतन्त्र ढलेको दिन हो केटा होइन। ब्याड भाइ अम्पायरिङ त एउटा कुरा केटा हो, आज विराटनगर किङ्सको स्याम हेजलेट, म अरूको नाम त लिन्न तर केटा विराटनगर किङ्सको स्याम हेजलेट जुन प्रकारले आउट भएको छ नि, म त कन्फ्युज छु केटा हो। नेपालको अम्पायर ब्रो, नेपालको अम्पायरिङ हो, नेपालको अम्पायरिङलाई त म भन्छु केटा यतापट्टि दिन्छु भने if I have to give ranking अब 10मा कति ऱ्याङ्क दिन्छु भाइ, म त भन्छु -20। मतलब यार नेपालको अम्पायरहरू कुन लेभलको खत्तम पर्फर्मेन्स गरेका छन् केटा हो यार। चितवनले गेम जित्यो फाइन, ठिक छ, तर विराटनगरले के थियो यार, मजा आयो। विराटनगरले जुन प्रकारले लास्टको फाइनल ओभरसम्म पनि मचेन्डी, लेङ्गी र प्रतीश जीसीको जुन फाइट थियो, जुन स्ट्राइक रेटमा प्रतीश जीसीले आज बाउन्ड्री प्रहार गरे कुशल मल्लको यताबाट हेर्नुहुन्छ भने आज लास्ट ओभरमा विकेट आयो, तर कुशल मल्लले 22 रन खाए, छक्का छक्का चौका छक्का ब्रो। जुन यो थियो भाइ, जुन यो थियो प्रतीश जीसीको नि ब्रो, प्रतीश जीसीको जुन यो थियो नि bro, that is crazy bro. Pratish GC fire थियो ब्रो आज। मतलब प्रतीश जीसीले आफ्नो 101% दियो, तर हेर्नुहुन्छ भने आजको गेम हार्नमा प्रतीश जीसीकै ठुलो हात छ, किनभने रवि बोपाराको 5 बलमा सरी 5 रनमा रवि बोपारालाई आउट गर्ने चान्स थियो विराटनगर किङ्ससँग र प्रतीश जीसी त्यहाँनिर wicket taker sorry as a catch लिएर एज अ विकेटमा आफ्नो नाम राख्छ रवि बोपाराको। रवि बोपाराको जुन विकेट गएन, रवि बोपाराको जुन प्रकारले क्याच मिस गरे प्रतीश जीसीले, रवि बोपाराले 5 रन होइन केटा 60 एक्स्ट्रा रन बनाएर 65 रन बनाए रवि बोपाराले केटा हो। रवि बोपाराको catch drop was a game changing moment bro. धेरै नै धेरै नै धेरै नै चितवनले जितेको खुसी हुनु भयो भाइ, चितवनले जितेको छ ब्रो। टेक्निकल्ली हेर्नुहुन्छ भने चितवन is undefeated, किनकि अम्पायर ओपी भएको थियो भाइ चितवन भर्सेस लुम्बिनीको म्याचमा। टेक्निकली तपाईँ यतापट्टि हेर्नुहुन्छ भने Chitwan is undefeated bro. Chitwan अहिलेसम्म कुनै पनि गेम हारेको छैन ब्रो, टेक्निकल्ली हेर्नुहुन्छ भने चाहिँ। So hashtag rhinos in the chat bro, sorry hashtag गैडाज in the chat bro. Dahit राजवंशीको यति खतरनाक गेम भइरहेछ ब्याटिङमा। प्रतीश जीसी आज फायर छ ब्रो।
भाइ, player of the tournament umpire. म त भन्छु केटा, यदि कसैलाई यो सिजनको हाइलाइट पोइन्ट नै अम्पायर छ ब्रो, यो सिजनको हाइलाइट पोइन्ट नै अम्पायर छ ब्रो। अम्पायरको अम्पायरिङ नि म त बुझ्दै बुझ्दिनँ ब्रो, अम्पायरको अम्पायरिङ भाइ। अम्पायर मुलाको आँखामा कसले कसले के लगाइदिएको छ बुझ्नै गाह्रो छ ब्रो। के अम्पायरिङ गरिरहेको छ ब्रो, के अम्पायरिङ हो त्यो? अम्पायरिङमा मतलब त्यो ब्याटमा बल टच भइरहेको छ, त्यो त्यति त जज गर्नु पऱ्यो त अम्पायरले। यहाँनिर मतलब विराटनगर किङ्सको 1 डाउन 2 डाउनमा यो कुरा भएको छ भनेपछि विराटनगर किङ्सको जुन प्रकारको आज ब्याटिङ कोल्याप्स भएको छ नि, त्यो प्रकारको ब्याटिङ कोल्याप्स हुन्न थियो क्या केटा। तर राइट, आज एउटा नेपालले अर्को एउटा खतरनाक सितारा पाएको छ, left arm spinner, that is भाइ, that is none other than bro, that is none other than bro Ranjit Kumar bro. Crazy bro, Ranjit Kumar bro, crazy bro. होइन एटलिस्ट होइन, मतलब उसले डिजर्भ पनि गर्थ्यो। Right arm off spinner Ranjit Kumar crazy छ, राम्रो छ जस्तो लाग्छ होइन। अम्पायरले आज मिस्टेक त गरेको छ ब्रो। रञ्जित कुमार एन्ड रवि बोपारा भाइ, मतलब रञ्जित कुमार ब्रो आज no doubt bro, crazy game छ ब्रो। वान म्याचमा वान म्याचबाट रञ्जितलाई राम्रो भन्न नमिल्ला, तर भाइ अनडिफिटेड विराटनगर किङ्सको टप अर्डरलाई भाइ कोल्याप्स बनाएको छ रञ्जित कुमारले। रञ्जित कुमारको सिजन 1 राम्रो गएको थियो, सिजन 1मा पनि विकेट लिएको थियो रञ्जित कुमारले। रञ्जित कुमारले अन्डर 19मा he was the best bowler, under 19 लेभलमा, अन्डर 19 नेपालको डोमेस्टिक टुर्नामेन्टमा he was the best bowler.